रिसेन्टली साथीहरू, यदि तपाईँहरू साउदीमा हुनुहुन्छ र तपाईँले चाहिँ भर्खरै मात्रै अलराजीमा चाहिँ खाता खोल्नु भएको छ र तपाईँले भर्खरै मात्रै आफ्नो खाता अथवा आफ्नो एकाउन्टको ब्याङ्क एटिएम पनि प्रिन्ट गरिसक्नुभयो, अब चाहिँ तपाईँले चाहिँ मोबाइलबाटै अलराजी एपबाट चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ चलाउन चाहनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टलाई चाहिँ अलराजी एपबाट चाहिँ चलाउन चाहनुहुन्छ मोबाइलमा भने चाहिँ तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ मोबाइलमा। अब त्यसको लागि चाहिँ कसरी हामीले चाहिँ रजिस्टर गर्न सकिन्छ, पहिलोचोटि हामीले चाहिँ अलराजी ब्याङ्क एकाउन्टको चाहिँ एप खोल्दाखेरि भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन भने यो भिडियोमा म तपाईँलाई चाहिँ एकदमै सजिलोसँग सिकाउनेछु साथीहरू। त्योभन्दा पहिले मैले तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईँहरू समक्ष पुग्नेछ भन्दै साथीहरू लागौँ आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू सिम्पली अब तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ गएर चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर एपलाई डाउनलोड गरेर तपाईँले ओपन गर्नुहोला। साथीहरू त्योभन्दा पहिले इम्पोर्टेन्ट कुरा मैले तपाईँहरूलाई भन्दैछु, जसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो अलराजी ब्याङ्क एकाउन्ट चाहिँ प्रिन्ट गरेको हुनुपर्छ। तपाईँले चाहिँ यदि तपाईँसँग छैन भने तपाईँ अलराजी एकाउन्ट ब्याङ्कमा जानुहोस्, त्यसपछि मेरो एकाउन्ट दिनुहोस् भनेर चाहिँ भन्नुहोस्, तपाईँलाई प्रिन्ट गरेर दिन्छ, किनकि मेन भनेको चाहिँ इम्पोर्टेन्ट चाहिँ त्यो चाहिँ एकदमै आवश्यकता छ साथीहरू। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ लगइन गर्नु पर्ने हुन्छ हैन। साथीहरू केही समय पर्खिनुहोस्। अब अलराजी एपलाई चाहिँ तपाईँले चाहिँ ओपन गरिसकेपछि यहाँनिर चाहिँ बिस्तारै खुल्नेछ। खुलेपछि मैले तपाईँहरूलाई चाहिँ यहाँनिर देखाइरहेको छु। तपाईँले चाहिँ यति गरिसक्यो नेक्स्ट गर्नुहोस्, फेरि पनि तपाईँले नेक्स्ट गर्नुहोस्। अब त्यसपछि गो टु ड्यासबोर्ड गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा लगइन छ, तपाईँको चाहिँ एक्सप्लोर the app भनेको छ हैन, त बिकम अ पार्टनर भनेको छ। साथीहरू तपाईँले चाहिँ सिम्पली केही पनि गर्नु पर्दैन, यसको लागि तपाईँले चाहिँ लगइन नै गर्नुपर्ने हुन्छ है साथीहरू। अब तपाईँले चाहिँ लगइन गर्नुपर्छ। अब रजिस्टर गर्न चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर ए टु जेड सिकाइरहेको छु, भिडियो स्किप नगर्नु होला, किनकि भिडियो स्किप गर्नुभयो भने तपाईँहरूलाई नै समस्या आउन सक्छ, किनकि हरेक पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है साथीहरू। यहाँनिर चाहिँ अब सिम्पली तपाईँहरूले चाहिँ के गर्नु पर्दैन, यहाँनिर चाहिँ लगइन अप्सन देख्दै हुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ थिच्नुपर्ने हुन्छ है। अब मैले तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ एकदमै स्टेप बाई स्टेप सिकाइराखेको छु है। तपाईँहरूले चाहिँ भिडियो चाहिँ एकदमै स्किप नगर्नु होला, किनभने तपाईँलाई चाहिँ भोलि गएर समस्या आउन सक्छ फेरि यस्तो अवस्थामा। त्यही भएर चाहिँ तपाईँले चाहिँ सिम्पली लगइन गर्नुहोस्। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ देख्दै हुन्छ रजिस्टर भन्ने देख्दै हुन्छ, सिम्पली तपाईँले चाहिँ रजिस्टर गर्नु होला, होइन भने तपाईँले साइन अप गर्न सक्नुहुन्छ यदि खोल्नु भएको छैन भने। अब अलरेडी गर्नु सक्नुभयो भने चाहिँ यहाँनिर चाहिँ डिजिटल भनेको चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ क्लिक गर्नु होला। त्यसपछि युज मेथड भनेको छ है, सिम्पली तपाईँले चाहिँ युज मेथड तपाईँले गर्नु होला। अब यहाँनिर मैले तपाईँहरूले चाहिँ तिनवटा अप्सन यहाँनिर देखाएको छु, तपाईँले चाहिँ तिनवटा अप्सनलाई चाहिँ तपाईँले भर्नुपर्ने छ। फर्स्टमा चाहिँ तपाईँले चाहिँ जुन तपाईँको 16 डिजिटको चाहिँ हुन्छ कार्ड नम्बर है, तपाईँको ब्याङ्क एकाउन्टमा छ, त्यो एकाउन्टमा चाहिँ तपाईँले चाहिँ सिम्पली हेरेर तपाईँले 16 नम्बरको डिजिट चाहिँ तपाईँको हाल्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ है साथीहरू। फर्स्ट चाहिँ तपाईँले चाहिँ हाल्नु होला। मैले यहाँनिर हालिराखेको छु, यसलाई ब्लर गर्छु किनभने यो चाहिँ एकदमै प्राइभेट हो, त्यही भएर चाहिँ ब्लर गरेर मैले हालिरहेको छु। अब यसरी 16 नम्बरको डिजिट हालिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर दोस्रोमा देख्दै हुन्छ, दोस्रो अप्सन छ साथीहरू। यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो चारवटा पिन जुन हुन्छ तपाईँको एटिएमको पिन, त्यो चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ है। तपाईँहरूले चाहिँ चारवटा आफ्नो ब्याङ्कको पिन चाहिँ यहाँनिर हाल्नु होला। अब त्यसपछि मैले तपाईँहरूलाई भनेको थिएँ नि अघि तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ प्रिन्ट गरेर ल्याउनु होला, त्यो चाहिँ तपाईँले चाहिँ अब यहाँ तेस्रो नम्बरमा आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ यहाँनिर चाहिँ प्रिन्ट गरेको जुन ल्याउनु भएको छ त्यो चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँनिर मैले हालिराखेको छु साथीहरू, तपाईँहरूले पनि यसरी नै हाल्नु होला है। यसरी तपाईँले चाहिँ आफ्नो एकाउन्ट नम्बर हालिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ यसरी हाल्नुहोस्। त्यसपछि नेक्स्ट तपाईँको आउँछ, यसलाई चाहिँ सिम्पली तपाईँले चाहिँ नेक्स्ट गर्नु होला है। तपाईँले चाहिँ नेक्स्ट गर्नु होला, किनकि एकदमै इम्पोर्टेन्ट छ, कुनै पनि भिडियो स्किप नगर्नु होला है। तपाईँले चाहिँ स्टेप बाई स्टेप मैले सिकाइरहेको छु। अब तपाईँले चाहिँ यहाँनिर सबै मजाले चेक गर्नुहोस् सही छ छैन। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ सिम्पली तपाईँले चाहिँ नेक्स्टलाई चाहिँ थिचिदिनु पर्ने हुन्छ है। तपाईँले चाहिँ सही छ भने चाहिँ अब नेक्स्टलाई दबाउनु होला। यसरी नेक्स्टलाई दबाइसकेपछि तपाईँको चाहिँ यहाँनिर सेभ गुगल पासवर्ड भनेको छ, सिम्पली तपाईँले चाहिँ गुगलमा सेभ गर्न सक्नुहुन्छ, सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, तपाईँको चाहिँ फर्स्ट अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि रिसेट पासवर्ड भनेको छ है साथीहरू। यहाँनिर तपाईँले चाहिँ अब सिम्पली आफ्नो नयाँ पासवर्डलाई चाहिँ रिसेट गर्नुपर्ने हुन्छ है। जुन अघि चारवटा पिन चाहिँ होइन, तपाईँले नयाँ पासवर्ड यसको लागि चाहिँ एपको लागि तपाईँले चाहिँ रिसेट गर्नु होला, जसमा चाहिँ तपाईँले चाहिँ अक्षर अगाडि लाउनुहोस्, अक्षर लाएर लेटर लाएर तपाईँले चाहिँ आफ्नो पिन चाहिँ आफ्नो पासवर्ड चाहिँ रिसेट गर्नु होला। सेम दुइटैमा लाउनु होला, माथि पनि त्यस्तै र तल पनि त्यस्तै। मैले यहाँनिर चाहिँ लगाइरहेको छु होइन, सेम दुईटा लगाइरहेको छु, तपाईँहरूले पनि यसरी चाहिँ सेम लाउनु होला। सेम लगाइसकेपछि तपाईँले कन्फर्म गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ चेक गर्नुहोस्, त्यसपछि सही छ दुइटै भने चाहिँ अब यसमा तपाईँले चाहिँ सिम्पली के गर्नु पर्दैन, तपाईँले चाहिँ कन्फर्म गरिदिनुपर्छ।
जस्ट तपाईँले कन्फर्म गरेर त्यो स्क्रिनसट पनि लिन सक्नुहुन्छ हैन, भोलि नभुलौँ भनेर चाहिँ। अब त्यसपछि तपाईँले चाहिँ यहाँनिर कन्फर्म गर्ने बित्तिकै तपाईँको ओटिपी आउँछ त्यो नम्बरमा। त्यसपछि सिम्पली ओटिपी एलाउ गरिदिनुहोस्। एलाउ गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँनिर अटोमेटिक यो चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँकोमा चाहिँ सिम्पली कल आउँछ है साथीहरू। अब कल आउँछ तपाईँलाई चाहिँ त्यो कल चाहिँ तपाईँले चाहिँ वेट गर्नु होला है साथीहरू, वेट गर्नु होला। त्यो कल तपाईँको आउने बित्तिकै तपाईँले वेट गर्नुहोस्। त्यसपछि कलमा तपाईँले चाहिँ के के भन्छ त्यही तपाईँले चाहिँ ध्यान दिएर तपाईँले दबाउनु पर्ने हुन्छ है साथीहरू। यहाँनिर चाहिँ वेट गर्नुहोस्।
Reset your online banking password. To confirm, press 1. To cancel, press 2. Your request accepted. Thank you. Goodbye.
Well साथीहरू, अब चाहिँ यो चाहिँ भइसकेको छ, ड्यासबोर्डमा जानु पर्यो हैन। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर चाहिँ फेरि पनि अब तपाईँले चाहिँ आफ्नो आइडी नम्बर हाल्नुपर्ने हुन्छ है। अब तपाईँले चाहिँ आइडी नम्बर चाहिँ हाल्नु होला। आफ्नो आइडी नम्बर मैले जसरी हालिराखेको छु है, जुन आइडी नम्बर तपाईँको चाहिँ छ त्यो आइडी नम्बर यहाँनिर मिस्टेक नगरिकन हाल्नुहोस् है। तपाईँले चाहिँ हाल्नुहोस्। यसरी चाहिँ तपाईँको आइडी नम्बर यहाँनिर हाल्नुपर्छ। त्यसपछि जुन हामीले चाहिँ क्रिएट गरेको थियो पासवर्ड, त्यही पासवर्ड तपाईँले चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ है। त्यो टाइप गर्नुहोस्। त्यसपछि सिम्पली तपाईँको सही छ या छैन त्यसपछि लगइन गरिदिनुहोस्। अब लगइन गरिसकेपछि साथीहरू फेरि पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ कल आउँछ। तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोला यो कललाई चाहिँ है। तपाईँको कल आउँछ यहाँनिर। त्योभन्दा पहिला तपाईँलाई कोड दिन्छ, त्यो कोड पनि तपाईँले दिमागमा राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ कोड टाइप गर्नुपर्ने हुन्छ। अब कल वेट गरौँ है त।
Your account from another cell device. This call is being placed for verification purposes to prevent fraud. Have you attempted to access your account? For yes, press 7. For no, press 8. Please enter the verification code that was sent to the registered mobile number. According to your request, the device has been certified. Happy to assist you. Thank you. Goodbye.
Well साथीहरू, अब चाहिँ यसरी यसले चाहिँ एक्सेप्ट गरिसकेको छ। हामीले चाहिँ सही तरिकाले नम्बर हानिसकेपछि एक्सेप्ट गरिसक्यो। अब चाहिँ हामीले यहाँनिर आफ्नो आइडी र पासवर्ड फेरि पनि हालौँ जुन हामीले क्रिएट गरिएको छ र तपाईँको अकामा नम्बर यहाँ हाल्नु होला है। यसरी हाल्नुहोस्, यहाँनिर आफ्नो अकामा नम्बर चाहिँ सही तरिकाले हाल्नुहोस्। अब चाहिँ यो चाहिँ एक्सेप्ट भइसकेको छ है। तपाईँले चाहिँ यसरी हाल्नु होला। अब जुन पासवर्ड छ त्यो पासवर्ड हाम्रो चाहिँ अलरेडी भइसकेको छ, एक्सेप्ट गरिसकेको छ। अब पासवर्ड यहाँनिर जुन क्रिएट गरिएको छ त्यसलाई हालेर सिम्पली हामीले लगइन गर्नुपर्ने हुन्छ है। हामीले राम्रोसँग चेक गरेर अब लगइन गरिदिउँ। लगइन गरेपछि ओटिपी आउँछ, जस ओटिपीले चाहिँ तपाईँले चाहिँ एलाउ पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँले चाहिँ यहाँनिर हेरेर तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ। आफ्नो ओटिपी चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ अलरेडी ओटिपी आइसकेको छ। अब हामीले चाहिँ ओटिपी टाइप गरेर हालौँ। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अलरेडी खुलिसकेको छ। अब त्यसपछि तपाईँले चाहिँ यो रिसेट भनेको छ, रिमाइन्ड लेटर गर्नुभयो भने एकदमै यो पछि तपाईँले गर्न सक्नुहुन्छ। लेटर गरिदिउँ फेरि पनि होइन। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर सजिलैसँग देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अलरेडी अब मोबाइलमा खुलिसकेको छ। वेल साथीहरू, तपाईँहरूले यस्तो तरिकाले सजिलैसँग अब चाहिँ मोबाइलबाटै खोल्न सक्नुहुन्छ। भिडियो तपाईँलाई के कस्तो लाग्यो मलाई जस्तो जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye, take care.